नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज निभिक्स फर्मास्युटिकल्सले आईपीओ निष्कासन गर्ने भएको छ र जसका लागि साधारण सभाको आह्वान गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पछिल्लो समय आईपीओ जारी गर्ने कम्पनीहरू दिनानुदिन वृद्धि भइरहेका छन्। पुँजी बजारका लागि यो एउटा सकारात्मक सन्देश पनि हो र नयाँ नयाँ नेपाली लगानीकर्ताहरूका लागि पुँजी बजारमा प्रवेश गर्ने यो एउटा सुवर्ण अवसर पनि हो। र विभिन्न सेक्टरका विभिन्न कम्पनीले आईपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा पनि आवेदन दिने गरेका छन् र बोर्डबाट अनुमति प्रदान भइसके पछाडि कम्पनीले आम सर्वसाधारण लगानीकर्ताहरूका लागि आईपीओ जारी गर्ने गर्दछ। त्यस्तै निभिक्स फर्मास्युटिकल्स कम्पनी लिमिटेडले सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ। यसले आईपीओ जारी गर्ने प्रस्तावसहित कम्पनीले आगामी पुस 18 गते साधारण सभा गर्ने भएको छ। उक्त निर्णय कम्पनीको सञ्चालक समितिको मङ्सिर 25 गते बिहिबार बसेको बैठकले तयार गरेको हो। साधारण सभा पोखरा इभेन्ट सेन्टर पोखरामा जारी आयोजना हुनेछ। सभामा 4वटा सामान्य तथा 3वटा विशेष प्रस्तावहरू पेश गरिनेछ। आईपीओ निष्कासन सम्बन्धी बाँकी प्रक्रिया अगाडि बढाउनका लागि आवश्यक सम्पूर्ण अग्राधिकार र अधिकारहरू सञ्चालक समितिलाई प्रदान गर्ने विशेष प्रस्ताव मुख्य एजेन्डा रहेको कम्पनीले जानकारी दिएको छ। कम्पनीले उत्पादन फ्याक्ट्री अथवा तनहुँमा अवस्थित रहेको छ र सार्वजनिक निष्कासन मार्फत व्यवसाय विस्तार तथा संस्थागत सुदृढमा महत्त्वपूर्ण कदम अघि बढाउने कम्पनीले तयारी थालेको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।